आउटफिट चेक।
कहाँ यसरी घुमेको?
यसो त, यसो त। मम्मीको हेर्नुहोस् न, वा कस्तो दामी देख्यो मम्मीलाई।
यो चाहिँ के साडी?
साडी। छ्या, नगर न त्यस्तो चाहिँ राम्ररी हौ। रायन पनि यहाँ उठ्यो है। रायन, अब जानुपर्छ ल, गान्तोक फर्किनुपर्छ अब।
रायन।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है गाइस। अनि अहिले चाहिँ हामी चाहिँ कहाँ गएको भन्दाखेरि चाहिँ बुटिक गएको गाइस। कहाँ भन्दाखेरि चाहिँ प्रणामी मन्दिरमा। अहिले मजाले गएर तपाईँलाई सबै एड्रेसहरू मजाले दिनेछु है गाइस। अनि किनकि अब यसो होइन, के के सपिङ आएको बेलामा सपिङ पनि गरौँ न भनेर चाहिँ त्यही कारणले गर्दाखेरि गएको हो। अन्त अब हामी के के किन्छौँ, के के गर्छौँ, कहाँ हो, त्यो सबै तपाईँहरूलाई देखाउनेछौँ। ओ गाइस, हामी चाहिँ आइपुगिसकेको छ हो। आम्बो गरम भयो गरम, फाइनली आइपुग्यो हामी चाहिँ हो। ए गति न गतिमा आइपुग्यो, हेर्नु न। म तपाईँहरूलाई देखाउँछु ल, पहिला भित्र पसिहालौँ ल। Thank you, thank you Tyson. So guys, finally हामी चाहिँ आइपुगिसकेको छ हो। अन्त मैले तपाईँलाई भनिहालेँ अलिअलि सपिङ छ भनेर उहाँकोमा हो। खोलेको चाहिँ 8 मन्थ्सहरू भएछ। अन्त प्लस गाइज, यहाँ आउनुभयो भने चाहिँ प्लस पोइन्ट के रहेछ भन्दाखेरि चाहिँ यहाँ नेल्सहरू गर्दा पनि भयो हो, ल्यासेस पनि भन्नुभयो है, ल्यासेस पनि हुने रहेछ गाइज हो। अनि यहाँ चाहिँ हामी आइपुगिसकेको छ। इन्टेरियर पनि कति दामी हेर्नु न गाइज हो। मजाको वा, नेल्सहरू तपाईँले यहाँ गर्दा पनि भयो ए हो। मेरोमा टाइम भए चाहिँ पक्कै म गर्थेँ है गाइस, तर अब नानीले गर्दा अलिक साह्रै पर्छ, त्यही भएर चाहिँ तपाईँहरू आएर चाहिँ तर ट्राई गर्नु सक्नुहुन्छ है। रायन चाहिँ यहाँ सुत्यो गाइस हो। अनि गाइस, यहाँ चाहिँ तपाईँले कुर्तादेखिको लिएर यो चाहिँ साडी है कि कुर्ता हो?
यो कुर्ता पनि हो, यो drape sari, ready to wear sari.
ए वा, दामी हुन्छ है, सजिलो नि है रेडी टु वेयर चाहिँ, कहाँ कहाँ जाँदाखेरि पनि गाइस सजिलो हो। अनि के भन्छ, यहाँ हेर्नुहोस्, यो कर्ट सेटहरू हो यिनीहरू। वा कस्तो दामी हो कर्ट सेट त गाइस, हेर्नु न। अन्त त मेरो सासु आमा भए चाहिँ पक्कै मन पराउनु हुन्थ्यो। यो पनि कर्ट सेटै हो कि?
होइन, यो चाहिँ यो कर्ट सेटै हो फ्रन्टको।
कस्तो दामी हो अम्बो।
यो साडीहरू।
यो चाहिँ रेडी टु वेयर साडी रहेछ। वा, मैले भनिहालेँ, जहिले पनि म जहाँ पनि जान्छु ट्राई गर्छु, किनकि अब हेर्दा भन्दाखेरि चाहिँ नि जब आफूले लाउँछ नि त्यतिखेर झन् दामी देख्छ नि त, त्यही कारणले गर्दाखेरि प्लस you are beautiful. अन्त म अब एक एकवटा गर्दै ट्राई गर्छु, राम्रो राम्रो कुन कुन कलेक्सन हुन्छ, सबै नै दामी रहेछ यहाँ। हेर्नुहोस् न, कस्तो दामी दामी कर्ट सेट। त्यो फ्रन्टको मलाई पुरा मन पर्यो।
मलाई पनि त क्या दामी रहेछ नि।
वा, अन्त अर्को यो
शीतल खालको क्या। दामी हो। यो पनि पिङ्कमा दामी रहेछ नि।
वा।
देखाउँछु ल एउटा।
वा कस्तो दामी। अनि गाइज, अब चाहिँ यहाँ हामी चाहिँ हेर्दैछ कुन चाहिँ लाउने भनेर हो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। मम्मीलाई कुन चाहिँ हेर्नुहोस् है, कुन चाहिँ मन पर्यो?
दामी नि।
यो तपाईँलाई हुन्छ नि त।
साइज छ यसको।
ए हो।
ए, मैले भने नि कतिवटा लुगा चाहिँ नि आफै लगाएर है, लगाएर मात्रै अब हुन्छ नि राम्रो देख्ने हुन्छ नि, तर यो त अलरेडी पनि राम्रै देखिरहेको थियो, लगाएर झन् मजाको रहेछ। यस्तो खालको है डिजाइन, वा मजाको देख्यो। अब गाइस, म चाहिँ यो है मेरो है यो लाउनु आँटेको छु हो। अन्त तपाईँलाई त राम्रो देख्यो, मलाई कस्तो देख्यो हेरौँ है। सो गाइस, यहाँ चाहिँ मैले कर्ट सेट लगाइसकेको छु हो। यहाँ हेर्नुहोस् न कस्तो दामी, यस्तो शीतल होइन, गरममा चाहिँ एकदमै दामी हुँदो रहेछ हो। कस्तो मन परेको नि मलाई त। मम्मी कस्तो लाग्यो?
दामी।
डिजाइनहरू हेरिहाल्नुहोस् हो। अन्त मम्मीलाई चाहिँ यस्तो देखेको छ हामीलाई।
मैले चाहिँ यो लगाइसकेको छु, यो पनि एकदम शीतल
आमा छोरीको आज सपिङ गाइस, कस्तो देख्यो हामीलाई, यसो घुमौँ न। यसो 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 आउटफिट चेक।
कहाँ यसरी घुमेको?
यस्तो त, यस्तो त होइन, यस्तो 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 यस्तो।
यसरी?
अँ, यस्तो यस्तो हो नि त। कस्तो देख्यो हामीलाई गाइस? कस्तो मन पर्यो नि गाइस, मलाई चाहिँ यो पुरै मन पर्यो। अन्त अब अर्को ट्राई गरौँ है मम्मी है, आएको बेलामा ट्राई गरिराख्नु पर्यो गाइस होइन। ए, यहाँ कस्तो दामी रहेछ हो। सो गाइज, हामीले चाहिँ यहाँ लगाइ पनि सकेको छ। मम्मीको हेर्नुहोस् न, वा कस्तो दामी देख्यो मम्मीलाई हो।
चुन्नी पनि दामी रहेछ हो।
दामी हो। गाइज, अनि मैले चाहिँ हेर्नुहोस् न के हेर्दाखेरि चाहिँ अब तपाईँले हेभी खालको देख्नुहुन्थ्यो होला, किनकि यसमा पुरा त्यो के हो ह्यान्डवर्कहरू पुरा गरेको रहेछ नि त। तर अब यसमा लाइट छ गाइज होइन, पार्टीहरूको लागि पनि एकदमै दामी हुँदो रहेछ है। पार्टी वेयर यहाँ हेर्नुहोस् न, कलर पनि कति मिठो हो, एकदम मन पऱ्यो हामीलाई चाहिँ। हेर्नु त यस्तो छ मुनि चाहिँ हो। हो कस्तो दामी नि मम्मीको, कस्तो दामी हेर्नु डिजाइन।
यो पनि एकदम हल्का खालको रहेछ, डिजाइन राम्रो हो।
कस्तो दामी हो।
अन्त एकदम शीतल रहेछ।
पुरा मन पर्यो गाइज।
यो चाहिँ के साडी?
साडी, रेडी टु वेयर साडी हो यो, कस्तो सजिलो हुन्छ हेर्नु, कस्तो दामी नि। ब्लाउजहरू हेर्नु न, वा कहाँ जाउँ अब यो लगाएर म हिँड्छु ल गाइस। अलिक अगाडि अगाडि क्यामेराम्यान, यता यता आगे आगे।
आगे आगे देखो।
कस्तो अलिक हिल्स लगाउनु पर्ने रहेछ मैले है। यो के फेयरवेलहरूतिर, फ्रेसर्सहरूतिर है लाउँदा हुने रहेछ नि।
लाउँदा हुन्छ नि, राम्रो छ।
हेलो गाइस, कस्तो दामी रहेछ साडी हो। यहाँ हेर्नु न, ब्लाउजहरू कस्तो दामी हो। कस्तो मन पर्यो मलाई त है।
जलपरी जस्तो देख्यो।
कस्तो दामी रहेछ। हेलो गाइस, कस्तो देखियो?
ब्राउन। ब्राउनले त दामी देख्यो।
दामी। कस्तो मजाको साँच्ची गाइस, त्यसै भनेको चाहिँ होइन कि मैले हरायो पनि भनेको मैले कि, तर यति साह्रो दामी डिजाइनहरू रहेछ होइन। यहाँनिर कलर के मिठो मिठो हेर्नुहोस् न है। वाउ, कति दामी, लाइट न लाइट हो।
मिठो यो कलर।
ए हो, कस्तो मन पऱ्यो मलाई त है, कस्तो राम्रो देख्यो नि। आमा भए चाहिँ पुरा मन पराउनुहुन्थ्यो मेरो सासु आमा, किनकि आमाको चाहिँ ब्राउन कलर फेभरेट हो नि त। हो,
मिठो रहेछ नि त यो कलर। दामी देखिने हो, राम्रै।
गाइज, अहिले चाहिँ मैले बेल बटम लगाइरहेको छु हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कलर पनि यति साह्रो दामी, चुन्नी हेर्नु न है, यति साह्रो दामी, यति साह्रो लाइट छ कि गाइज। यहाँ हेर्नुहोस् न है, कस्तो यो पछाडि हेर्नु, पछाडि हेर्नु, कस्तो दामी रहेछ। ए, हो।
पछाडिको डिजाइन दामी रहेछ।
वा, कस्तो मजाको हेर्नु न गाइज, पुरा मन पर्यो। यो पनि अब पार्टीहरूतिर जाँदाखेरि हो, के फङ्सनहरूमा यसरी के हो लगाएर जाँदाखेरि चाहिँ एकदमै दामी हुँदो रहेछ हो। सबै तपाईँहरूले यहाँ पाउनु सक्नुहुने रहेछ है गाइज, एकपल्ट आउनुहोस्, भिजिट गर्नुहोस् है। सबै मलाई मन पर्यो। फेरि कलरहरू हेर्नु न, कति दामी दामी नि।
मिठो मिठो रहेछ।
सबैले मन पर्यो मलाई यहाँ भएकोहरू चाहिँ। पिङ्क हेर्नुहोस् न गाइस, वाउ, क्या दामी नि मम्मी।
मजाको रहेछ यो।
मिठो कलर हो, हेर्नु, कप कप खाइदिन्छ जस्तै है। यहाँ हेर्नु फेरि, यहाँ हेर्नु नि, कस्तो मजाको डिजाइन हो, सिम्पल खालको तर कस्तो दामी है। उयोहरू के भन्छ, स्कुलहरू के टिचर्सहरू लाउँदा पनि हुने है, अफिसहरूमा पनि के हो।
त्यतिकै यहाँ पछाडि पनि रहेछ नि डिजाइन, फर्क त उता यो। कस्तो मजाको रहेछ हौ डिजाइन पछाडि पनि।
खै पछाडि, ए अँ, यहाँ रहेछ है। वाह, कस्तो दामी नि।
डिजाइन पनि दामी हो।
वाह, यो झन् कति हल्का रहेछ हो, कटनको शीतल के हो। गाइज हो, मैले तपाईँहरूलाई लगाएर पनि देखाएँ होइन, यस्तो दामी दामी है। साँच्ची भनेको तपाईँ एकपल्ट आउनुहोस्, भिजिट गर्नुहोस् हो। इफ तपाईँहरू आउनु पाउनु भएन भने पनि उहाँहरूलाई चाहिँ तपाईँले कन्ट्याक्ट गर्दा हुन्छ है। कोर्ड सेटदेखिको लिएर, मैले भने कुर्तादेखिको लिएर चाहिँ उहाँहरूकोमा चाहिँ रेडिमेड साडीदेखिको लिएर सबै तपाईँहरूले पाउनु सक्नुहुन्छ। कस्तो दामी दामी छ फेरि गाइज, त्यो उयो पनि होइन कि साँच्चै कस्तो सिम्पल लाउनु छ भने सिम्पल, डिजाइनमा लाउनु छ भने डिजाइनमा, प्लस तपाईँहरूले कस्टमाइज गर्दा पनि हुन्छ। तपाईँको आफ्नो डिजाइन छ भने चाहिँ उहाँलाई यसो तपाईँले भन्नुभयो भने चाहिँ उहाँले सेम तपाईँको डिजाइन जस्तो छ त्यस्तो नै उहाँहरूले चाहिँ बनाइदिनुहुन्छ है। यहाँ हेर्नुहोस् न, कति दामी दामी छ। वा ए हो, म तपाईँलाई कन्ट्याक्ट डिटेल्स हालिदिन्छु नि गाइज हो, ताकि तपाईँलाई सजिलो होस्। अनि यहाँ एक्सेसरिजहरू पनि तपाईँहरूलाई के के लाउनु मन छ भने चाहिँ यो छ यहाँ त, ब्रेसलेटदेखिको लिएर सबै, यहाँ टपदेखिको लिएर सबै तपाईँले लाउनु सक्नुहुन्छ। ए यहाँ छ हो, ए यहाँ हेर्नु नि हो, कस्तो दामी लकेटहरू हो। ए हो, कस्तो मजाको नि गाइज। वा, मैले लगाएको अघि यही थियो, यहाँ तपाईँले देख्नु सक्नुहुन्छ है। ए गाइज, हाम्रो चाहिँ सपिङ पनि सकिसकेको छ हो। अन्त अब चाहिँ हामी यता घरतर्फ गएको हो। ल नानी त के गर्छ, के भयो? ऊ पनि उठ्यो गाइस, अघि सुतिरहेको मान्छे ल हेर्नु, यसरी सुतेर त ऊ गालाभरि छाप बनाएछ। गाइस, तपाईँहरू पनि यहाँ आउनु सक्नुहुन्छ प्रणामी रोडमा है। अनि साँच्चै एकदम दामी दामी डिजाइन रहेछ, मैले त्यसै चाहिँ भनेको होइन, साँच्चीमै गाइस अनेस्ट रिभ्यू दिएको, यति साह्रो दामी दामी डिजाइन हो। तपाईँहरू पनि आएर यहाँ हल्लिएको, तपाईँहरू पनि एकपल्ट आउनुहोस्, भिजिट गर्नुहोस् हो। अन्त इफ तपाईँहरू मैले भनिहालेँ भिजिट गर्नु सक्नु भएन भने उहाँहरूसँग कन्ट्याक्ट गर्नुहोस्, तपाईँहरू जुन जग्गामा हुनुहुन्छ त्यहीँ चाहिँ उहाँहरूले चाहिँ डेलिभर गर्नुहुन्छ हो। सो गाइस, अहिले चाहिँ सुबह हो गई मामु हो, अनि बिहान भइसकेको छ। अनि आज चाहिँ हामी चाहिँ गान्तोक फर्किनेवाला छ हो। अनि गाइस, हिजोको भ्लगमा मैले कन्टिन्यू गरेको छु अहिले चाहिँ हो। अनि यहाँ हेर्नुहोस् नि रायन चाहिँ।
सुबह हो गई मामु भन्दै भाइ।
सुबह हो गई मामु। अब रायनले बोजू बाजे भेट्नुहुन्छ उताको है, बोजू बाजे बोजू बाजे पर्खिरहेको होला हो। आमा झन् कस्तो याद आयो भनेको भनेको गर्नुहुँदैछ हो। एन्ड गाइस, वान सरप्राइज, यो देखाउ न। को छ्या नगर न, त्यस्तो चाहिँ राम्ररी हौ। छ्या उसले हेर न गाइस, छ्या पुरा रिस उठ्यो, मम्मीलाई भनिदिन्छु अब। अहिले कस्तो राम्रो देखिरहेको थियो, यहाँ हेर्नु न गाइस, को कपाल मम्मीले आखिरमा कपाल काट्नु लगाइ त हाल्यो हो, कपाल काट्नु पर्यो उसलाई चाहिँ हो गाइस। ल पुरा टेन्सन परेको छ म त, एकछिन क्यामेरा पुस्छु। यहाँ हेर त ल, कस्तो राम्रो देखिरहेको छ गाइस, कमेन्टमा भन्नुहोस् होला है, कस्तो राम्रो देखिरहेको छ यस्तो कपाल काट्दा। काट्दिनँ कि काट्दिनँ भन्छ होइन, तर मम्मीले चाहिँ हिजो चाहिँ बेलुका चाहिँ कटाइ छाड्यो होइन, तर मैले हिजो चाहिँ भ्लग गरेको थिएन, अनि त्यही भएर तपाईँहरूलाई चाहिँ अहिले नै देखाउँछु भनेर चाहिँ अहिले देखाएको। दुखी आत्मा जस्तो भइरहेको छ गाइस कपाल काटेर। सो गाइस, भर्खर मात्रमा चाहिँ होइन हामीले चाहिँ खाना पनि खाइसक्यो। मैले चाहिँ सबभन्दा लास्टमा खाएँ, किनकि म चाहिँ एडिटिङहरू के के मैले भनिहालेँ गरेको थिएँ नि त। अनि गाइस के भन्छ, डरले खायो कि अब म ओठ पोलेर त मेरो थर थर भइरहेको छ, यहाँ कस्तो भइरहेको छ, ओठ पुरा पोलिरहेको छ गाइस।
अनि सुन्नुहोस् न, अब घर जाने बेलामा यस्तो डरलाग्दो घाम लागिरहेको छ कि गाडीमा चाहिँ हामी पाक्छ होला। हुन त एसी त अनै गर्छ, तर भए पनि अब पाक्नु चाहिँ पाक्नै रहेछ यो घामले चाहिँ हो। आम्बो, पापा छोरा त के गर्नुहुँदैछ हौ? पापा छोरा त अझै कसको हात हो यो? रायनको। रायन, यहाँ हेरिदेऊ न एकपल्ट, हेरिदेऊ न यहाँ। आज ऊ हेर्नु न गाइस, यसरी मुखमा हाल्छ हो हात हो, त्यहाँदेखि वाक वाक गर्छ। हेर्नु न घाम, कस्तो डरलाग्दो घाम लागिरहेको छ। आम्बो, यो घाममा चाहिँ पाक्ने भयो गाइस। अब के चाहिँ गर्नु हो? म नानीलाई उयो गराइहालौँ भनेको हौ, फिडिङ गरेर सुताउँछु कि त्यहीँबाट नुहाऊँ भनेको हौ जिउ। अब गाइस, एक त नुहाएर जानुपर्छ, अन्त मात्रै शीतल हुन्छ हो। सो गाइस, भर्खर मात्रमा चाहिँ हो यता के भन्छ नुहाइधुवाइ गरेर पनि निस्किसकेको। हेर्नु न, जाने बेलामा चाहिँ नानी क्या मजाले सुतिदिएको हो। ठिकै छ, अब उसलाई अब यता गाडीमा सुताइदिन्छु हो। अनि गाइस, त्यही हो, घाम चाहिँ क्या लागिरहेको छ, टन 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 घाम हो। अनि अब गाइस फर्केको, अनि प्लस अब हामी त अलिअलि यता के भन्छ चम्पासरीपट्टि चाहिँ उयो सब्जीहरू पनि अब सिलगढी आएको बेलामा फेरि सब्जी नलिकन कसरी जानु हो। अनि सब्जी किनौँ भनेको, नानी चाहिँ अब मान्छ कि मान्दैन फेरि हो। अन्त के भन्छ अब त्यही भएन भने अरू जग्गा पनि अब है किन्दा भयो सब्जी। अन्त अब चाहिँ गाइस टाटा बाई बाई सिलगढीलाई। अब कहिले हुन्छ अब, कि नभए दशहरामा होला, कि नभए अगाडि पनि हुनसक्छ, याद छैन। तर अब दशहरामा त फिक्सै हामी आउँछ भनेर हो, तर त्योभन्दा अगाडि पनि आउनु सक्छ, हेर्नुपर्छ त्यो चाहिँ है। घाम टनटनी ओ, कस्तो लागिरहेछ। राम्रो काम पाएछ त हौ, हाम्रो कचराहरू फ्यालेको। अब एक्टिङ नगरे कस्तो रिस उठ्दो अन्त। ए ल गाइस, अब चाहिँ गएको हामी। ला औ, बेल्ट कसरी लाउनु म अगाडि, सिट बेल्ट नानीसँग साह्रो पर्छ होला। बाई बाई, गयो अब। के फ्याल्यो? गयो। रायन पनि यहाँ उठ्यो है। रायन, अब जानुपर्छ ल, गान्तोक फर्किनुपर्छ अब। सिलगढीको गरम खायो होइन तिमीले पनि? फर्क्यौँ ल ल। ल गाइज, अब चाहिँ हामी निस्केको हो, बाटोमा भनिहालेँ सब्जी किन्नुपर्छ हो। अनि अहिले चाहिँ कति 10 बज्नु आँटेछ, 10 मिनट रहेछ हो। अन्त अब यति बजी चाहिँ हामी हिँडेको छ, अब कति बजी पुग्ने खै कुनि हो, नानीसँग फेरि बिस्तारै जानु पर्यो। अम्बो गाइज, गरम क्या डरलाग्दो गरम। अगाडि चाहिँ नानी हो, मम्मीहरू यता जानुहुँदैछ, हामी चाहिँ चम्पासरी आइपुग्यो हो। अनि अब सब्जी किनेर जाने हो। आम्बो गरम प्याक। अब छिटो गर्नुपर्छ होला रहेछ है, छिटो छिटो किनेर बेसी उयो गर्नु, फेरि नानी अहिले फेरि उयो गर्छ, पुरा रिसाउँछ कि, अनि त्यही कारणले गर्दा। गाइज, आम्बो यस्तो डरलाग्दो सौदा किनेको कि मम्मीले यस्तो तिमीहरूले त खतरा किने अरे कि, म र टाइसनले खतरा किने अरे होइन। अनि के भन्छ यहाँ न पसिना सरी भइसक्यो, अब आएको बेलामा लगिराख्नु पऱ्यो भनेर फ्रुट्सहरू पनि हो। अन्त यता के भन्छ सब्जीहरू पनि के केहरू किन्यो हो। अब पसिना सरी भयो म त हो। फेरि नानी बोकेर एक त टाइसनले त अब सामान बोकेको थियो हो, मम्मीको फेरि आफ्नै सामान थियो हो। नानी बोकेर म पैसा दिने हो, आमामामा हप हप भएर हो। सो गाइस, अब चाहिँ फर्केको, अब चाहिँ एसीमा शीतल भयो हो। धन्न नानी रुइँदैन है हो, म त नानी रुन्छ भने टेन्सन लागिरहेको थियो गरमले हो।
बुझ्यो नि, मम्मी र बाबा बिचरा सपिङ गर्दैछ भनेर।
त्यही त, त्यही हो गाइस। अन्त अब हामी के भन्छ खाना त खाएर हिँडेको, तर भए पनि अब हामी फेरि बाटोमा त खानै पऱ्यो, भोक लाग्छ हो। अनि हाम्रो फेभरेट जग्गा नै जानेछौँ हो, त्यो चाहिँ तपाईँहरूलाई भनेर देखाउँछौँ है। सो गाइज, हामी चाहिँ यहाँ आइपुगिसकेको छ हो। अन्त यता खाना खानुको लागि हो। अन्त नानी चाहिँ, म त एक निन्द्रा सुतेछु होइन, यस्तो निन्द्रा लागेको कि मलाई चाहिँ। अन्त म चाहिँ एक निन्द्रा सुतेँ। अन्त त्यहाँ नानी चाहिँ मम्मीको त्यहाँ सुतिरहेको छ काखमा, के भन्छ काखमै भन्छ होइन यो, यहाँ सुतिरहेको छ। उसलाई पनि पुरा निन्द्रा लागेको छ नि त नानीलाई पनि। अनि अब चाहिँ मलाई पुरा भोक लागेको, हुन त हामी खाना खाएर कि भए पनि मलाई त पुरा भोक लागेर त हो। अनि अब के खानुपर्छ हेर्छु। यहाँ चाहिँ मेरो थाली आइसकेको छ हो। अनि अब चाहिँ मजाले खाने हो। यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, हाम्रो यो चाहिँ अल टाइम फेभरेट जग्गा हो गाइस, किनकि साँच्चीमा यति साह्रो मिठो पाउँछ हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ म खान आँटेको छु हो। अन्त के भन्छ यता मम्मीले चाहिँ चाउमिन मगाउनु भयो, टाइसनले चाहिँ के परोठा नि टाइसन?
परोठा।
परोठा। अनि म चाहिँ खान्छु अब यहाँ मोमो।
लु गाइस, उसले चाहिँ ड्याङ्कै ड्याङ लाउनु थाल्यो है।
कस्तो मिठो है गाइस, के भन्नु र। साँच्चीमै मिठै लाग्यो चाहिँ, बारम्बार हामी आउँछ नि। यति साह्रो मिठो। यो पालि त पकौडा पनि रहेछ। चाउमिन पनि आयो।
चाउमिन हो मम्मीको, मेरो चाहिँ यहाँ आलु परोठा हो। खुवाइ हुँदैछ गाइस मजाले।
दामी।
मिठो।
दामी। सनक्कै भयो गाइस यहाँ चाहिँ हो। कस्तो भयो मम्मी चाउमिन? दामी। अघिसम्म चाहिँ मम्मीले बोक्नुहुन्थ्यो, त्यही भएर टाइसन र मैले खाँदै थिएँ हो। अन्त अहिले चाहिँ अब मम्मीले भर्खर।
दामी।
दामी है, खानाहरू सबै दामी छ गाइस। यहाँ चाहिँ तपाईँहरू पनि आउनुहोस् होला, इन्जोय गर्नुहोस् फुड है। सो गाइस, हामी चाहिँ खाएर पनि फर्केको हो। आम्मामा, कत्रो यहाँ हो भन्दा टाटा।
अनि गाइस, तपाईँले यहाँ देख्न सक्नुहुन्छ हिमाली जाइका, तपाईँहरू पनि आएर ट्राई गर्नुहोस् होला है। एकदमै मिठो, सबै मिठो भयो, चाउमिनहरू पनि सबै मिठो भयो हो, एकदम मिठो है। अन्त अब चाहिँ फर्केको घर, पानी पर्छ जस्तो आज त, उता त पानी नै पर्दै होला सायद। अनि तपाईँहरू आउनु सक्नुहुन्छ हिमाली जाइकामा। ल गाइस, भर्खर मात्रमा चाहिँ हामी घर पनि आइपुगिसकेँ हो। अन्त अघि चाहिँ मैले तपाईँहरूलाई यता के भन्छ उयो सब्जीहरू किनेको देखाएको थिएन होइन। ए यहाँ एकैचोटि हेर्नुहोस्, यति किने हामीले चाहिँ हो। यहाँ फ्रुट्सहरू छ हो, यहाँ सब्जीहरू छ, टमाटरहरू के केहरू किनेको छौँ हो। यहाँ लौका पनि एउटा ल्याइदिइरहेको छु हो। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब आमाले चाहिँ यहाँ पहिला चढाउनु पऱ्यो नि त, त्यही कारणले गर्दाखेरि चढाउनु जानुहुन्छ माथि हो। यस्तो खालको खोर्सानी क्या दामी हुन्छ गाइस, यहाँ हेर्नुहोस् न, यो के मासुहरूमा
अब चिकनमा हालेर दिन्छु कि जिब्रोभित्र पस्छ है।
जिब्रोभित्र पस्छ। रायन आइचुला, मजा आयो बाजे बोजू भेटेर?
रायन।
सो गाइज, फाइनली घर आइपुगिसकेको छ हो, एकदमै शान्ति भइरहेको छ। टाइसनलाई नुहाउनु पनि पर्छ है क्या, टोइलेटबाट पो आवाज आउँदैछ त। सो गाइज, अन्त आजको भ्लग पनि कस्तो के लाग्यो है। अन्त मैले हिजोकै भ्लग चाहिँ कन्टिन्यू गरेको थिएँ नि त। अन्त के भन्छ, तपाईँहरू देखिहाल्नु भयो होला कि हामी चाहिँ यता बुटिकमा गएको थियो भनेर हो। अनि उहाँहरूको कलेक्सन साँच्ची भनेको एकदम एकदम दामी थियो गाइज होइन। सबै मलाई यस्तो मन पऱ्यो, कोर्ड सेटदेखिको लिएर साडी झन् गाइज हो, कस्तो दामी होइन। कुर्ताहरू पनि यति साह्रो हल्का, यति साह्रो दामी हो, कलरहरू यति साह्रो दामी। अनि तपाईँहरूले इभन कस्टमाइज पनि गर्नु सक्नुहुन्छ है। अनि यदि तपाईँहरूलाई पनि त्यस्तै कुर्ताहरू चाहिँ, यो कोर्ड सेटहरू चाहिँ उहाँहरूकोबाट चाहिएको छ भने चाहिँ हो, तपाईँहरू चाहिँ उहाँको स्टोर पनि भिजिट गर्नु सक्नुहुन्छ, या फिर तपाईँहरू चाहिँ डाइरेक्टली कन्ट्याक्ट गरेर चाहिँ तपाईँहरू आफ्नो अर्डर पनि दिन सक्नुहुन्छ है। अनि गाइस, उहाँहरूको कन्ट्याक्ट डिटेल्स चाहिँ म हालिदिन्छु ताकि तपाईँलाई सजिलो होस्, कल गर्नुहोस् है। कमेन्ट सेक्सनमा म पिन गरिदिएको हुन्छु है। सो गाइस, फाइनली होम हो। अनि भोलिदेखि चाहिँ भटाभट फेरि घरकै भ्लग आउनेछ हो। सो आजको भ्लग पनि कस्तो के लाग्यो तपाईँहरूले कमेन्ट सेक्सनमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। Bye bye.